हामी चाहिँ अघि रुमबाट निस्किँदाखेरि अलिक उज्यालो हुँदा नै निस्केको थियौँ, अहिले चाहिँ अँध्यारो भइसकेछ होइन। अब यो भिडियो चाहिँ कस्तो हुन्छ है, अँध्यारो र उज्यालोको भिडियो चाहिँ कस्तो हुन्छ तपाईँहरूले हेर्नु होला। यहाँनिर चाहिँ अहिले फाइनली छिरिसकेछौँ होइन। सो अब यहाँनिर यसो एक दुई सट फोटोहरू हान्छौँ अनि त्यसपछि हामी फर्किनेछौँ होइन। सो त्यही हो गाइज, अब त दाइले फोटो हान्दै हुनुहुन्छ होइन। हामी चाहिँ यस्तै यस्तै दुई दुई तिन तिन स्टेप नै चढ्नुपर्छ होला है। हामी फाइनली एक स्टेप छ है, एक स्टेप एक स्टेप। ल फाइनली हामी निस्किसक्यौँ। हो गाइज, हामी निस्किसक्यौँ, यहाँनिर निस्किसक्यौँ। अब यहाँनिर चाहिँ एकदमै फोटोहरू खिच्ने यतातिर यस्तो छ होइन, बबाल छ कि यता। ल फाइनली गाइजहरू हामी चाहिँ यहाँनिर आइपुगेछौँ होइन। घाम चाहिँ सरल घाम लागिरहेको रहेछ। अब हामी चाहिँ यहाँबाट कता जाने, उता जाने हो? जता हेऱ्यो अहिले त पुरै घामै घाम छ क्या, यस्तोमा मजा हुन्छ कि है। यहाँ म एकछिन सर्लक्क तपाईँहरूलाई देखाइदिन्छु।
A few moments later.
Hello guys, welcome back to my new video blog. आज चाहिँ हामी फेरि घुम्नलाई जाँदैछौँ है गाइस।
Welcome guys.
ल यता साथीहरू छ होइन, म यहाँनिर जाँदैछु। अनि म चाहिँ मेरो भिडियोको स्टार्ट चाहिँ यहीँबाट गर्दैछु होइन। यहाँनिर गाडीहरू यसरी देखाउँदै क्या होइन, मेरो भिडियोको स्टार्ट गर्दैछु यहीँबाट होइन। अब हामी चाहिँ कहाँ कहाँसम्म पुग्नेछौँ भिडियोहरू तपाईँहरूले हेर्नु होला है। अब हामी भिडियो कन्टिन्यू नै गरिराख्नेछौँ है त। आज चाहिँ अलिकति बादल कुहिरो लागेको कारणले अलिकति मौसमले खल्लो गरिराखेको छ होइन। दिउँसो हामी दिउँसै उठेर जाऊँ भनेको, दिउँसो त झन् पानी परिराखेको थियो, अनि त्यही भएर अहिले चाहिँ यत्तिको गरिराखेको छ मौसम। अब यसो यतिमा पनि अब यसो रुममा सुतेर मात्रै के गर्नेहरू होइन, अलिकति एक्सर्साइज पनि हुन्छ होइन भनेर हामी चाहिँ यसरी जाँदैछौँ। ल अनि आज चाहिँ यो जग्गा पनि काट्न पाएन, यस्तै छ होइन। भरे राति आएर काट्नु पर्ला। यता सर होइन, सर। ल अनि आज चाहिँ हामी कहाँसम्म पुग्ने हो सर?
सर हाम्रो यात्रा धेरै माथिसम्मको छ, नभनौँ उहीँबाट उहीँ हो, ग्यान्टिङ हाइल्यान्डसम्म होइन। त्यही हो, आउनुहोस् आउनुहोस्, एकदम घुम्ने ठाउँ दामी छ ग्यान्टिङ हाइल्यान्ड होइन गाइज।
उहीँमा त उहीँ हो, तर उहीँसम्म पुगेर खत्रै खत्रै तहल्का मचाएर आउनेछौँ होइन। ल हाम्रो दाइको मुखबाट पनि एक शब्द जाओस्।
हेलो गाइजहरू, ओ गाइजहरू, खबर
हेलो गाइजहरू,
ठिकै छ होला होइन, है।
यतिकै
हाम्रो ब्लग हो, हाम्रो फेरि इन्टरभ्यू भन्न थाल्नु होला, हाम्रो चाहिँ ब्लग हो है, यस्तै हो, ब्लग हो ब्लग।
मस्त,
धेरै दिनपछि आज भाइको ब्लगमा देखा परियो।
धेरै दिनपछि फाइनली छुट्टी भयो।
हो त नि, एक महिना समथिङ, एक महिनाको डिस्टेन्स कि डिस्टेन्स भन्छ के हो, इङ्ग्लिस पनि उच्चारण गर्न आउँदैन है मलाई चाहिँ।
कालो
अनि यसो त्यही हो गाइसहरू, यो हाम्रो नेपालतिर नि हुन्छ होइन।
यो चाहिँ सबै मैले लगाएको फुल हो। बिहान जहिले आउँथ्यो
ए बिहान बिहान पानी हाल्ने होइन दाइ, तपाईँको दाइको काम चाहिँ बिहान।
बिहान बिहान 8 बजीदेखि हिँड्नु कामै भयो यहाँको ग्यान्टिङ हाइल्यान्ड उसको हरियाली परेन।
सुदीपले गोड्दै गोडेन, मैले त्यत्रो हिजो चाहिँ म दिएको गोडा है भनेर गोड्दै गोडेन।
सुदीपलाई दोष दिनु लाग्छ
त्यही त नि। अनि यहाँ चाहिँ सबै फुलिसकेको रहेछ है, यहाँनिर सबै।
यहाँ आएर ग्यान्टिङ
हो त
खानु न क्या
कति राम्रो फुल।
नि, यहाँ सबै फुलिसकेको रहेछ होइन। त्यही हो गाइस।
यो फुल पनि मलाई मेरो एउटा बुटवलको साथी छ सम्धि भट्टराई, भट्टराई सरले रोप्नु भएको हो।
ए भनेपछि तपाईँको भद्रै सम्धिले चाहिँ यहाँनिर लाउनुहोस्।
आइज साला, अब त ह्यान्डसम देख्नु परेन आइज साला भनेर।
हजुर हजुर,
ओ my God, हो त नि, खत्रै देखेको छ।
सक्छ त बुढो, सक्छ त।
कहाँ छ?
अनि केटीहरू होइन, केटीहरूको अन्टी लभर भने जस्तो हुन्छ।
तपाईँसँग त सकिन्न हो, सकिन्न, हामी यस्तै हो। हजुर अहिले सिन्डीबाटै जाउँ है। अहिले चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो गरे पनि हामी
छाता ल्याउनै पर्छ। सुदीपलाई लिएर आऊ भनेको छाता लिएर
चाहिँ घुम्न चाहिँ छोडेको छैनौँ होइन, यस्तै हो।
यहाँ त कति जानु के खासै हुने छैन।
यहाँ नि गयो भने त यहाँ नि ठाउँहरू घुम्ने फोटो खिच्ने ठाउँहरू छ, तर हामी त्यसमा गएनौँ। हामी त्यसमा धेरैचोटि गएको छौँ नि त। सो हामी त्यता गएनौँ, हामी यता पछाडितिर जान्छौँ है त। दाइ चाहिँ हाम्रो दाइ चाहिँ स्वरको धनी है, स्वरको धनी पनि हुनुहुन्छ, गीत गाउनुहुन्छ है, बेला बेलामा जकिङ गर्नुहुन्छ, गीत गाउनुहुन्छ होइन, यस्तै हो।
बास्ता भन्दा त म धेरै चकचके बच्चा हो।
चकचके बच्चा।
चकचके चकचके यस्तो गीत गाउनु।
हजुर,
पहिला म सोचेको थिएँ
कोही छ भने खोज्दै, कोही छ
तर आज
गाइजहरू,
भने गाइजहरू एउटा मिलाइदिनु त उहाँलाई, एकदम सिङ्गल हुनुहुन्छ, घरले छोरो सिङ्गल।
तिम्रो भाउजूले मार्ला।
भजन फेरि भन्नु
तर आज चाहिँ दुवैजनालाई ह्यान्डसम देखेछ हौ।
हो र, म त छैन।
ओहो, पारा भने जस्तो। हामी चाहिँ अब यहाँनिर गएर एक दुई सर्ट फोटोहरू हानेर फर्किनेछौँ होइन। यो भित्र जाने चाहिँ कहाँबाट हो भन्ने कुरा लागिरहेछ मलाई, त्यस्तो शङ्का लागिरहेछ होइन, कहाँबाट छिरौँ भनेर। यहाँनिर अलिकति कुहिरो लागेछ, यताबाट जाँदो रहेछ यो चाहिँ है, यहाँबाट छिर्दो रहेछ। तर यहाँ नि फोटो खिच्नेहरू चाहिँ धेरै राम्रो बनाएको रहेछ। सो हामी भित्र प्रवेश गरिसकेछौँ। यसमा यहाँनिर यो छ होइन। सो जे होस् रमाइलो छ, बच्चाहरू खेल्ने किड्सहरू होइन। सो यस्तै छ। यहाँदेखि चाहिँ बाहिरको भ्यू पोइन्टहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू। भ्यू बाहिर चाहिँ अलिकति कुहिरो लागेको कारणले अलिकति राम्रोसँग देख्न असहज भयो होइन। अनि यहाँनिर यस्तो छ, यहाँ त माथिसम्म यस्तै होला है।
फर्स्ट टाइम आएको हो म।
यहाँ छैन।
ओहो, हेर्नु न तल त कस्तो यो माटो जस्तो है, नचिप्लिने खालको कि कार्पेट। त्यही त। अनि यहाँ अहिले हामीले चाहिँ खासमा त्यो भित्र छिर्ने भनेर आएको हामी, त्यो भित्र छिर्ने चाहिँ कसरी हो, हामी चाहिँ खासमा चाहिँ त्यो भित्र छिरौँ, एक दुई सर्ट फोटोहरू पनि खिचेर जाउँ भनेर त्यो भित्र छिर्नलाई हामी चाहिँ त्यहाँबाट यहाँसम्म आइपुग्यो होइन। सो त्यहाँभित्र छिर्ने कोसिस गर्दैछौँ, छिर्न सक्छौँ कि सक्दैनौँ होइन। सेक्युरिटी गार्डहरूले पनि छिर्न अलि दिँदैन नि होला, तर पनि हामी कोसिस गर्नेछौँ। ल यहाँनिर चाहिँ हाम्रो फोटो खिच्ने प्रोग्राम चलिराखेको छ होइन। अब यहाँबाट चाहिँ हामी अहिले चाहिँ अलिकति घाम लागेको जस्तो छ।
अहिले चाहिँ अलिक उक्लेको हो कि जस्तो लाग्यो।
यहाँबाट उता भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हामी सर्लक्क यहाँबाट तल जाने। यहाँबाट तल गइसकेपछि चाहिँ यहाँ तल हामी छिर्न सक्छौँ या सक्दैनौँ कोसिस गर्नेछौँ है त। जाँदैछ हामी चाहिँ, सो ल अब चाहिँ तल यहाँबाट सिधै उता जान्छ होइन। यताबाट छिरौँ है। यताबाट छिरिसकेपछि सो हामी चाहिँ अघि छिर्न सक्छौँ या सक्दैनौँ भनेर कोसिस गरिरहेका थियौँ, तर यहाँनिर चाहिँ अहिले फाइनली छिरिसकेछौँ होइन। सो अब यहाँनिर यसो एक दुई सर्ट फोटोहरू हान्छौँ अनि त्यसपछि हामी फर्किनेछौँ होइन। सो त्यही हो गाइज, अब त दाइले फोटो हान्दै हुनुहुन्छ होइन। सो यहाँनिर यस्तो यहाँ आयो भने अलिक छुट्टै फिल हुन्छ कि, यहाँनिर आयो भने होइन एकदमै रमाइलो हुन्छ कि यहाँ आयो भने छुट्टै आनन्द महसुस हुन्छ होइन। अहिले चाहिँ अलिअलि घाम पनि लागेको जस्तो होइन, तर घाम चाहिँ लागेको छैन, तर कुहिरो चाहिँ फालेको छ होइन। सो त्यही हो है त। ल म पनि अहिले फोटोहरू हान्नेछौँ होइन। सो एकछिनपछि ल एकछिन यहाँको पानी पनि हेरौँ है हामीले। यहाँको पानी चाहिँ यसरी जाँदैछ कि होइन, यसरी आउँदै निस्किँदैछ है। यो तलबाट आउँदैछ कि यो पानी चाहिँ, तर यो माथि त्यहाँ माथिबाट हेर्दा चाहिँ खत्रै देखिन्थ्यो। यहाँ नजिक आज चाहिँ नजिकबाट हेर्ने अवसर पनि मिल्यो होइन। सो त्यही हो गाइस। हजुर होइन खिच्नु तपाईँहरू, म एकछिनपछि खिच्छु ल। यस्तो छ क्या है। तर यहाँ छिर्नलाई चाहिँ पैसा लाग्दो रहेछ कि खै के हो, टिकट काट्नु पर्दो रहेछ कि के हो, तर हामीलाई चाहिँ त्यति साह्रो थाहा पनि थिएन, हामीले काटेर छिरेको पनि होइन है। सो एकछिन यसो भिडियोहरू बनाउने अवसर मिल्यो, फोटो खिच्ने अवसर मिल्यो। सो त्यही हो गाइस है त। सो फाइनली हामी चाहिँ अब फोटोहरू खिचेर अब यहाँबाट चाहिँ हामी माथि 3 फ्लोरमा पुग्नेछौँ। 3 फ्लोरमा पुगिसकेर त्यहाँनिर यसो फोटोहरू हानेर हामी रुमतिर फर्किनेछौँ। सो त्यही हो गाइस। यहाँबाट यस्तो भित्रभित्रै कता कता छिरेर चाहिँ माथि पुग्दो रहेछ कि। फर्स्टचोटि हो म चाहिँ, अनि यहाँनिर दाइहरू जाँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट जाने हो कि यताबाट हो, कहाँबाट जाने हो, कहाँबाट चाहिँ लिफ्ट जान्छ होइन, त्यो चाहिँ थाहा भएन। तर यहाँ चाहिँ यस्तो ग्राउन्ड छ क्या, ग्राउन्ड चाहिँ एकदमै, ग्राउन्ड फ्लोर चाहिँ एकदमै ठुलो छ। यति मध्ये चाहिँ हामी कहाँबाट माथि जाने हो त्यो चाहिँ थाहा भएन। तर लिफ्ट होला कुनै ठाउँमा, लिफ्ट चाहिँ होला, त्यो लिफ्टबाट चाहिँ हामी चढेर माथि सिधै माथि टपमा जानेछौँ है त।
अनि त्यसपछि त्यहाँ टपमा पुगेर फोटोहरू खिचेर हामी आफ्नो वासस्थानतिर ओर्लिनेछौँ। त्यसपछि अब खानाहरू बनाएर खाने, सुत्ने, भोलि बिहान हुन्छ ड्युटी जाने, त्यही त हो होइन। सो अब यहाँबाट हामी यसरी जाँदो रहेछ है त। माथि जानलाई चाहिँ हामी डाइरेक्ट लिफ्टबाट भन्दा यो पनि लिफ्ट नै हो, यो चाहिँ अलिकति सिँढी खालको होइन, यो चाहिँ सिँढी खालको। यहीँबाट हामी माथि पुग्नेछौँ है त। हामी चाहिँ यहाँबाट अब माथि पुग्नेछौँ है त। यहाँ फेरि एक चक्कर लाउनु पर्छ, अनि यहाँनिर आफू देखिन्छ होइन, यहाँनिर चाहिँ आफू देखिन्छ है त। यता दाइ यति फास्ट गइरहेछ, एकदम फास्ट गइरहेछ कि होइन। Oh my God, हामी माथि पुग्छौँ है त। यो कति 1 नम्बर फ्लोर होला है, ए 3 नम्बर होला, यो 1 नम्बर हो। हामी यहाँनिर आइपुग्यौँ होइन। अझ यहाँबाट पनि माथि चढ्नु छ। यस्तै यस्तै भयो हामी चाहिँ फेरि यताबाट घुमेर, यो यताबाट घुमेर यस्तै माथि पुग्नेछौँ कि हामी। ओ यहाँ बच्चाहरू किड्सहरूको सपिङ गर्ने मार्केट होइन। यता यता घुम्ने होइन सर? लिफ्टबाट जाने कि यताबाट पनि जाँदा जान्छ तपाईँ? यहीँबाट जान्छ। जान्छ। तर यताबाट जानुभएको छ जानुभएको छैन तपाईँ? हजुर, यताबाट जानुभएको छैन? जुन हामी माथि त्यहाँ सामान उ गर्छौँ नि, त्यहीँ पुग्छ कि यो। तर यो एकदम उकालो जस्तो कि है, यो खत्रै छ यो चाहिँ माथि। ल फेरि हामी यहाँको एउटा लिफ्ट चढिसकेछौँ होइन। हामी चाहिँ यस्तै यस्तै दुई दुई तिन तिन स्टेप नै चढ्नुपर्छ होला है। हामी चाहिँ यस्तो यत्रो ठुलो होटेल पनि छ है। यो चाहिँ हामी अब तिन फ्लोर आइसकेर अब यो माथिको टप होला यो चाहिँ। यहाँदेखि चाहिँ माथि, यहाँदेखि माथि नि अझै एउटा रहेछ माथि टपमा पुग्नलाई। यहाँबाट पनि अझै माथि एक स्टेप चाहिँ हामी माथि चढ्नेछौँ। अझै नि हामी एक स्टेप सुरु गरिसकेको छौँ। अनि दाइ यता पछाडि आउँदै हुनुहुन्छ मोबाइलहरू हेर्दै होइन। सो त्यही भएर यहाँनिर यस्तो छ, मान्छेहरू सबै गइसकेको छ नि, यता दाइ आउँदै हुनुहुन्छ होइन। ल हामी माथि निस्किन आइसक्यौँ। फाइनली एक स्टेप छ है, एक स्टेप एक स्टेप। ल फाइनली हामी निस्किसक्यौँ। हो गाइस, हामी निस्किसक्यौँ, यहाँनिर निस्किसक्यौँ। अब यहाँनिर चाहिँ एकदमै फोटोहरू खिच्ने यतातिर यस्तो छ होइन, बबाल छ कि यता। ल फाइनली गाइसहरू हामी चाहिँ यहाँनिर आइपुगेछौँ होइन। घाम चाहिँ सरर घाम लागिरहेको रहेछ। अब हामी चाहिँ यहाँबाट कता जाने, उता जाने हो? के यस्तो घाम लागिरहेछ कि यता चाहिँ अहिले चाहिँ मस्त घाम लागिरहेको रहेछ। अनि यता यस्तो छ कि झिलिमिली, यता जता हेऱ्यो अहिले त पुरै घामै घाम छ क्या। यस्तोमा मजा हुन्छ कि है। यहाँ म एकछिन सर्लक्क तपाईँहरूलाई देखाइदिन्छु। यहाँ यस्तो फुलहरू, ओ आमामा, यो लबरको हो कि ओरिजिनल हो यो है? ए यो लबरको रहेछ यार, ओरिजिनल होइन डुप्लिकेट रहेछ यो। यहाँनिर फुलहरू यस्तो फुलेको छ क्या, तर यो चाहिँ ओरिजिनल होइन है, यो चाहिँ लबरको। हेर्नु न, यो लबरको फुल हो, ओरिजिनल चाहिँ होइन है त, यो लबरको फुल हो। तर पनि यस्तो राम्रै देखाएको छ होइन।
सो हामी अब यहाँ आइपुग्यौँ। अब यहाँ यसो फोटोहरू खिच्छौँ अनि भिडियोहरू बनाउँछौँ अनि त्यसपछि चाहिँ हामी लाग्नेछौँ। तर अहिले यहाँनिर चाहिँ एकदमै घाम लागिरहेको रहेछ। जे होस् हामीलाई नि भिडियो फोटो खिच्न एकदमै रमाइलो छ, मस्त छ वातावरणहरू त यस्तो छ होइन। यहाँको के अरे यहाँ यस्तो डेकोरेसनहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। तर एकदमै बबालै छ क्या है। यहाँ माथि यस्तो म अस्ति एकचोटि पनि म तपाईँहरूलाई देखाउँदै थिएँ, तर फेरि पनि म यहीँनिर आइसकेको छु है। ल अहिले यहाँबाट चाहिँ यस्तो देखिन्छ कि है। अहिले चाहिँ अलिकति घाम चाहिँ लागेको छैन, त्यही पनि एकदमै बब्बालै देखेको छ कि अहिले होइन। सो अहिले म चाहिँ यहाँनिर यस्तरी गर्दैछु होइन। यहाँनिर चाहिँ जताततै मान्छेहरू चाहिँ बसेको रहेछन् होइन आज। सो त्यही हो, यहाँनिर जताततै मान्छेहरू बसेको छ। आज चाहिँ धेरैजनाको छुट्टी भएको कारणले नि होला, तर खै किन हो किन होइन, बबालै देखाएको छ। यहाँ सरले चाहिँ फोटो हान्दै हुनुहुन्छ। फाइनली गाइस हामी चाहिँ यहाँनिर आइसकेछौँ है। यहाँको सिनहरू देखाउँदैछु होइन। यहाँनिर यस्तो घर पनि बनेको छ रहेछ होइन। तल गाडी रोडहरू यसरी जाँदैछ, गाडीहरू यस्तरी जाँदैछ होइन। गाडी रोड यस्तो बनेको छ, एउटा यतापट्टि छ, एउटा उतापट्टि छ होइन। यहाँनिर यस्तो हामी चाहिँ त्यहाँबाट आएको है, त्यहाँबाट आउँदै आउँदै यहाँनिर आइसकेछौँ। अब यहीँबाट चाहिँ अलिकति फोटोहरू खिचेर हामी फर्किनेछौँ है त। र एकदमै दकमक्क कुहिरै कुहिरो लागेको है, एकदमै गाउँघरतिरको जस्तो कि अब हुन्छ नि गाउँघरतिर अब घाम जस्तै आजभोलि बर्खाको सिजनमा त अब घाम पनि लाग्छ, पानी पर्छ है, अनि कुहिरो बाटो लाग्छ। सो त्यस्तै छ कि यहाँ चाहिँ है। अनि नपढे देख्न सक्नुहुन्छ तपाईँहरूले। यसमा कसैले कसैले छोड्दैछ कि के हो सर? सर चाहिँ फेरि टिकटक बनाउनेमा मस्त हुनुहुन्छ होइन। र दाइ पनि टिकटक बनाउने भनेर यहाँनिर गीतहरू यहाँ रोज्दै हुनुहुन्छ होइन। सो यही हो गाइस। ल हामीहरू चाहिँ धेरै बेरपछि चाहिँ हामी रुम जाँदैछौँ होइन। अलिकति अँध्यारो भएको छ होइन। अब एकछिनपछि हामी रुम पुग्दा पुग्दै अँध्यारो पनि हुनेछ होइन। सो त्यही पनि हामी जाँदैछौँ। अब कतिखेर अब रुम पुग्छौँ, रुम पुगेर खाना पकाएर खाने है, भोलि बिहान ड्युटी जाने। त्यस्तै छ। के छ र के गर्नु र है, लाइफ त यस्तै त बितिरहेको छ। साँझ भोलिपल्ट आयो, फेरि भोलि बिहान हुन्छ। त्यस्तो हुँदा हुँदै है दिनहरू त त्यस्तै बितिरहेको छ। झाडी छ होइन यहाँनिर। अहिले चाहिँ पुरै अँध्यारो भइसकेको छ होइन। हामी यहीँबाट बसेर यस्तो एउटा विधि बनाएको थियौँ अनि यहाँनिर आइपुग्यौँ है। हामी चाहिँ अघि रुमबाट निस्किँदाखेरि अलिक उज्यालो हुँदा नै निस्केको थियौँ, अहिले चाहिँ अँध्यारो भइसकेको छ होइन। अब यो भिडियो चाहिँ कस्तो हुन्छ है, अँध्यारो र उज्यालोको भिडियो चाहिँ कस्तो हुन्छ तपाईँहरूले हेर्नु होला। यहाँनिर यस्तो माथि यो घरको मुनतिर आएको छौँ होइन। ठ्याक्कै अँध्यारो हुन लागिसक्यो कि, तर मोबाइलमा चाहिँ भिडियोमा चाहिँ खासै त्यति अँध्यारो जस्तो पनि देखेको छैन, तर पनि ठिकै छ, यत्तिकै चाहिँ अँध्यारो अँध्यारै देख्छ होला होइन। अब हामी रुममा जाने, खाना खाने, सुत्ने, त्यही त होइन। अरू के गर्नु छ र, अब आजको दिन त यसै पनि बितिसक्यो है। ल फाइनल हामी चाहिँ अहिले यहाँनिर आइसकेको छौँ है। अब पुरै अँध्यारो हुन लागिसक्यो। अब हामी सुदीप सर कता जानुभयो? ए, हामी अब रुमतिर जाँदैछौँ है। यहाँनिरको बत्तीहरू बलेको पनि अहिले त देख्ने पनि भइसक्यो होइन। यत्तिको चाहिँ देखेको छ होइन बत्ती बलेको। आजको दिन पनि बितिसक्यो गाइजहरू, के भन्नु है, ड्युटी आउने जाने आउने जाने, छुट्टी हुन्छ हप्तामा, छुट्टी एक दिनको छुट्टी पनि कस्तो चाँडो बितेको जस्तो हुन्छ यार है।
पनि यस्तै हुँदो रहेछ क्या, एक दिनको छुट्टी त एकैछिन बितेको जस्तै है। तपाईँहरूलाई के कस्तो लाग्छ? हामीलाई चाहिँ यस्तो हुन्छ होइन। यहीँबाट नखाने हो त। अनि मैले यो भिडियो चाहिँ अब 2-3 दिनपछि अपलोड गर्नेछु। मलाई चाहिँ एकदमै माया गरेर है, 91 जना पुगिसकेको रहेछ मैले कतिखेर। अब सबैजना बिस्तारै बिस्तारै साथ सपोर्ट गर्दै, सबैजनाले एकअर्कालाई साथ सपोर्ट गर्दै जानुपर्छ। अनि त्यही हो गाइस है, सधैँ भिडियो अपलोड गर्न नसके पनि हप्तामा एकचोटि चाहिँ जस्तो पानी छ हो दाइ, जे जस्तो खालको भिडियो भयो नि हप्तामा चाहिँ एकचोटि अपलोड गरिराखेकै हुन्छु होइन। तर तपाईँहरूले अब माया गरेर हेरिदिनुहुन्छ। अब युट्युब खोलेको 1 साल भयो, यहाँनिर राम्रो छ दाजु। युट्युब खोलेको चाहिँ 1 साल भए पनि के अरे नचलाएर भर्खर भर्खर चलाएको चाहिँ 6-7 महिना त्यस्तै, अब त्यस्तै भयो चलाएको, स्टार्ट गरेको चाहिँ। तर खोलेको चाहिँ 1 साल भयो होइन। यति छोटो समयमा अब 91 जनाले अब के अरे सपोर्ट गर्दै हुनुहुन्छ होइन तपाईँहरूले। मेरो भिडियोहरू केही नभए नि मेरो भिडियोलाई हेरेर अनि जस मलाई खुसी लाग्छ है। अझै पनि यस्तै यस्तै हुँदै होइन, 100 पुग्न पनि अब थोरै छ, 100 पुग्ने। अनि त्यसपछि अब त्यही हो गाइस है, 1000 1200 अब बिस्तारै बिस्तारै जाने त हो होइन। जिरो लेभलदेखि स्टार्ट गरेको, एकैचोटि टुप्पोबाट पनि कहाँ चढ्न सकिन्छ होइन, जिरो लेभलदेखि नै हो जे काम गर्ने पनि है। सो त्यही हो गाइस। अहिले चाहिँ अलिकति फेरि उज्यालो भएछ यहाँनिर। माथि केबल कार गइरहेको छ होइन, म चाहिँ त्यसको मुनि बसेको छु कि, मुनि बसेको छु। एकजना साथीलाई पर्खेको छौँ, साथी चाहिँ उता कता मार्केटमा जानुभएको रहेछ, अनि त्यही भएर साथीलाई पर्खेको छौँ। यता आजको छुट्टी पनि बित्यो है दाजु यार, सक्यो कि आजको छुट्टी नि। अब भोलिदेखि फेरि ड्युटीमा पेलाइ हो है। त्यसो गाइसहरू के गर्नु, ड्युटी आउने जाने के गर्नु है गाइस। ल गाइसहरू, हामी चाहिँ रुममा आइपुग्यौँ है, बल्ल तल्लो हामी रुममा आइसक्यौँ। अनि अब एकजना साथी चाहिँ अझै पनि आइपुगेको छैन, हामी दुईजना चाहिँ आइपुग्यौँ।
तेरे पास कितना कैश?
उता दाइ पुरा नाङ्गै भएर यत्रो जेन्ट भएको है, यत्रो मोटे दाइ। ड्रेस सबै चेन्ज गरिसकेन, म नि एकछिनपछि म चेन्ज गर्छु होइन, ड्रेसहरू चेन्ज गर्छु। अनि त्यसपछि खाना पकाउने, सुत्ने। खाना खानु त अहिले एकछिनपछि हो, 9 बजीतिर। अहिले चाहिँ कति 9 बजेको छैन होला। त्यही हो गाइस है त।